पूर्वाञ्चलको एउटा सुन्दर जिल्ला, सातवटा जिल्लासँग सीमा साझा गर्ने यो जिल्लाको नाम रहेको छ धनकुटा। अनि यो ठाउँ चाहिँ रहेको छ धनकुटा जिल्लाको पूर्वी दक्षिणी बेल्टमा रहेको चौबिसे गाउँपालिका वार्ड नम्बर 1 अवस्थित सौर्य भन्ने स्थान। यही सौर्य बजारको सेरोफेरोमा रहेको यो हो धप्पट ताल। अनि यो चाहिँ रहेको छ मुडेबासको सेरोफेरोको दृश्य। यो धनकुटा जिल्लाको एकदमै उर्वर भूमिको रूपमा चिनिन्छ। यो सौर्य भन्ने स्थानमा चाहिँ वर्षमा यो होली पर्वको दिन, पहाडी होलीको दिन यहाँ मेला लाग्ने गर्छ। र यो मेलाको बारेमा भन्नुपर्दा यो 2020 भन्दा अगाडिबाट नै यस स्थानमा मेला लाग्दै आएको हामीले जानकारी पायौँ। र यो मेला हेर्नको लागि हामीलाई त्यहाँ डाक्नु भएको थियो, त्यो निम्तोलाई स्वीकार गर्दै हामी आज दिसिन दीप यहाँ पुगेका छौँ सौर्य भन्ने स्थानमा। र आजको भिडियो लगभग यही मेलासँग सम्बन्धित रहनेछ, सेरोफेरोको दृश्य पनि देख्न सक्नुहुनेछ भन्दै भिडियो सुरु गरौँ है त।
ल ठ्याक्कै म चाहिँ अहिले यो 32 चुरे भन्दा अलि माथि आइपुगेको छु। अगाडि एउटा चोक रहेको छ, यो चोक सायद अब जेफाले एरियामै पर्छ होला। यसको साथमा चाहिँ यहाँनिर चाहिँ गुराँस फुलिरहेछ। गुराँस मजाले फुलिरहेको छ। त्यहाँ बाटोतिर पनि गुराँसको फुलहरू टिपेको देखे मान्छेले, यहाँ माथितिर नै फुलिरहेछ। तर यो एरियामा चाहिँ अलिकति पातलो फुलेको रहेछ गुराँस भन्ने थाहा पाइयो कि गुराँस नै पातलो भएर पनि हुनसक्छ। यहाँ चाहिँ यति मजाले गुराँस फुलिरहेको अवस्था। एन्टी लाइट पर्यो, फोटो राम्रो आएन। ल यता टाढा टाढाबाट कता कताबाट आउनु भएको छ। कता कताबाट आउनु भएको मेलाको लागि होइन, भनिदिनुहोस् न त। ल कताबाट भन्नुहोस् त?
हामी लेटाङबाट हो। लेटाङदेखि आएको।
वहीँदेखिको तलैबाट? ओ तेरिमा टाढाबाट रहेछ त, झन्डै झन्डै नजिक नजिकै रहेछ त होइन। लेटाङ सबै ग्रुपै तपाईँहरूको यो एउटै ग्रुप हो? ए ल,
मेलाको लागि हो।
कहाँबाट ठ्याक्कै भनिदिउँ न।
म चाहिँ कन्याटारबाट।
कन्याटार भनेको कहाँ पर्छ?
यता।
बुधबारे साइडमा?
हजुर।
ओके। यो चाहिँ रहेछ मेला भुइँ कटर। यो कहाँको आयो साउनी? यो कटर कहाँको आयो?
यो कटहर इटरी छ।
इटरी? ए ए ल ल, यता हाम्रो साथ भाइ। यो यस्तो यस्तो चिजहरू चाहिँ कहाँबाट आयो भाइ? कुन कुन कहाँ कुन ठाउँ? बेलबारीबाट आएको? कहिले आएको? हिजो? हिजै आएको? आजदेखि हो नि मेला त सुरु? ए ल, बोनी भइसक्यो? भइसक्यो? ल ठिक छ, बधाई छ। बोजू यो चाहिँ तपाईँले ल्याउनु भएको? कसरी दियो मुठाको? 20 रुपियाँ मुठा। कति टाढोबाट ल्याउनु भएको? ए हो? ए ल हस् ल हस्। ल ल ल, यहाँ पान बनाउने मान्छे चाहिँ कता गएछ हजुर? पान चाहिँ खाना पर्थ्यो यार।
ल दर्शकबिन, अहिले चाहिँ म आइपुगिसकेको छु यो धनकुटा जिल्लाको सौर्य भन्ने स्थानमा र यहाँको बारेमा चाहिँ मलाई पनि त्यति धेरै जानकारी चाहिँ छैन र पनि यहाँनिर यो मेलाको परिसरमा चाहिँ एउटा गेम हुन गइरहेको छ, यो भलिबल गेम। यसको बारेमा पनि हामी बुझ्नेछौँ र उहाँ हुनुहुन्छ गेमको आयोजक। हजुर हजुर
रमेश कुमार गजमेर, चौबिसे गाउँपालिका, वडा नम्बर 1, सौर्य बजार।
हजुर हजुर, सौर्यबाट।
हजुर
र अनि मैले बुझ्न चाहेको पनि यो सौर्यमा जुन मेला लाग्ने रहेछ, यो चाहिँ कहिलेदेखि, केही ऐतिहासिक महत्त्व के छ विशेषता अलिकति?
हजुर। यसको बारेमा चाहिँ यो अब हामीलाई पनि अब यकिन थाहा छैन कहिले स्थापना भएको हो।
हजुर
हाल अब लाग्दै आएको मेला चाहिँ पहिला जस योभन्दा अगाडि औँसी पुर्णे मेला लाग्थ्यो, अहिले चाहिँ शनिबार बारे हटिया लाग्छ।
हजुर हजुर
अनि यहाँको जस तिनवटा मेला चाहिँ महत्त्वपूर्ण छ, जस्तै यो होली पूर्णे, फागु पुर्णे र भदौ पूर्णे, अनि एउटा भैलो औँसी चाहिँ यहाँको मेन
हजुर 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 वर्षमा चाहिँ तिनचोटि।
तिनचोटि मेन लाग्ने बजार चाहिँ यही हो।
हजुर। ए
चौबिसे तिनवटा कुर्लेतिरबाट सोगुन।
बडा मेलाकै लागि हो।
हजुर मेला।
नाम चाहिँ भाइको
मेरो जेसन याखा। जेसन याखा।
रेसन याखा राई है।
हजुर हजुर, याखा राई भन्नु, याखै भन्छ।
ल याखा याखै भन्छ। ल हस्। ल
हुन्छ।
तालतिरको प्रवेशद्वारबाट चाहिँ म प्रवेश भएर तलतिर लागेँ। अब तपाईँलाई म मौसमले चाहिँ एकदमै साथ नदिएको अवस्था छ, हेरौँ अब कस्तो रहन्छ। यो त नजिकै चाहिँ ताल छ। ए भनेपछि तपाईँहरू अहिले ताल हेर्न जाँदै हुनुहुन्छ। ल म पनि ताल हेर्नै जाउँ भनेर हिँडेँ। कस्तो छ?
प्रकृतिले दिएको एउटा सुन्दर उपहार धप्पड ताल, भौगोलिक बनावटको इजाजत सँगै निर्माण भएको यो धप्पड ताल। धनकुटा चौबिसे गाउँपालिका वार्ड नम्बर 1 को सौर्य बजारमा लाग्ने वर्षको 3 चोटिको यो मेलाले यो ताललाई अझै पनि थप पर्यटन बनाउँदै गइरहेको हामी बुझ्न सकिन्छ। घरिघरि बादलको घुम्टो ओढेर आफ्नो सुन्दर मुहार लुकाउने धप्पड ताल। चौबिसे गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्ने यो धप्पड ताल अनि चौबिसे गाउँपालिकाको यो प्रयास टाढा टाढाबाट यो सुन्दर दृश्यलाई हेर्न र आफ्नो नजरको क्यामेरामा कैद गर्न आएको प्रकृति प्रेमी धप्पड तालमा। अनि यो धप्पड ताललाई थप आकर्षण बनाउनका लागि चौबिसे गाउँपालिकाले जोरदार प्रयासमा निरन्तर अघि बढिरहेको यो निर्माणाधीन अवस्थाले पनि हामीलाई अनुभव गराउँछ।
यो तालसम्म पुग्नको लागि दर्शकबिन तपाईहरूले धनकुटा भेरेटार रवि सडकलाई पछ्याउँदै अगाडि बढ्नुभयो भने बुधबारे सडक खण्डमा तपाईले यो तालको दृश्य हेर्न सक्नुहुनेछ। र यहाँसम्म जानका लागि तालको नजिकैसम्म फोर व्हीलर गाडी मजाले पुग्न सक्छ। र यो तपाईले यो ट्रसहरू लगाएको देखिराख्नु भएको छ यस स्थानसम्म। र यो तल देखिराख्नु भएको छ ठुलो बडेमानको ढुङ्गा, यहाँसम्म गाडी सहज रूपमा जान सक्छ। दर्शकबिन, हामीले यो धप्पड तालको दृश्य हेऱ्यौँ। अबको दृश्य भनेको यस स्थानमा लाग्ने फागु पूर्णिमा मेलाको रहेको छ। अघि मैले तपाईहरूलाई सडकको बारेमा कुरा गरेको थिएँ, यही ढुङ्गाको नजिकैसम्म फोर व्हीलर गाडी मजाले जान सक्छ। जति पनि यहाँ निर्माणाधीन अवस्थामा रहेको यो स्ट्रक्चरहरू छ, मलाई लाग्छ भविष्यमा आउँदो दिनहरूमा यस स्थानले चाहिँ धेरै नै धेरै धेरै नै चौबिसे गाउँपालिकालाई चिनाउन मद्दत पुर्याउँछ भन्ने मलाई चाहिँ आभास भयो।
ल बाफ्रे बाफ्रे बाफ्रे, ल ल है ल है ल मिलाउनुहोस् है। यहाँनिर पार्किङ मिलाउँदै गरेको अवस्था छ। यहाँ चाहिँ टाढा टाढाबाट आउनुभएको जतिजना पनि टु विलर्समा आउँदै हुनुहुन्छ, यसरी पार्किङ गरिएको छ यो ठाउँमा। यहाँ त भयङ्करै पो मेला लाग्दो रहेछ यार। ल ल
बोल्छ पनि बच्चा पनि। राम्रो छ, एकदम राम्रो क्वालिटी, सस्तो, राम्रो, बलियो है, एकदम नानीहरूलाई पनि मन पर्ने खालको है यो चाहिँ गुडिया।
आउने ल ल गजब गजब।
60 रुपियाँ।
ल बहिनीहरू चाहिँ कहाँबाट आएको भनिदिनु पर्यो?
हामी बुधबारेबाट भ्लग बनाउनु भएको।
बुधबारे। यता यता होइन त?
हजुर हजुर
ए ल, मेलाको लागि होइन त?
हजुर, मेला हेर्दै अनि यता मन्दिर हेर्दै आएको।
मन्दिर पनि घुम्ने। तपाईँहरूकै टोली हो सबै?
हजुर, हाम्रो टोली। के तपाईँको भ्लगको नाम चाहिँ?
दिक्षेनदीप।
दिछेनदीप।
तपाईँ एउटै ग्रुपको यो जम्बो ग्रुप सबै? आमा ठुलो ग्रुपमा पो आउनु भएको रहेछ त है।
आउनु पर्यो नि, वर्षभरिको मेलामा त फागु पूर्णिमा मनाउन आउनु पर्यो नि ग्रुपमा।
ए आमा ल ल ल ल ल ल ल ल, ठुलो ठुलो जम्बो ग्रुपमा पो हुनुहुँदो रहेछ त तपाईँहरू सबैजना। ल, उहाँहरू चाहिँ यो सौर्य होइन, यो मेला लाग्ने ठाउँ सौर्य मेलाको लागि चाहिँ 2 घन्टा टाढो, दुई घन्टा टाढोबाट
होलीको लागि आएको हो। हजुर छैन, होलीको लागि आएको भन्दैछ।
बोटिङ छ र यहाँ? ए होली खोइ त रङसङ छैन त नि।
अन्त रङ अब किन्नुपर्छ, आउनु ल, होली खेल्नुपर्छ बजारमा।
ए ल ल ल,
नम्बर थपेर 7 बनाएको छ भने हमेला 6, 7 6।
ड्रोन आयो, ड्रोनमा ड्रोन सट देखिँदैन, टाउको मात्रै देखिन्छ यहाँबाट। अनि
फेरि पनि आयोजकले एक नम्बर थपेर 8 बनाउन सफल भएको छ भने हमेला 6। फेरि आयोजकले नम्बर लिएर 9 बनाएको छ भने आयोजक 6। राम्रो ट्राई थियो, तैपनि आयोजकले एक नम्बर लिएर खाता खोल्न सफल भएको छ भने हमेला 0।
ए तेरिका सर्भिसै मिस गर त नि,
पोइन्ट हमेलालाई। हमेलाले पनि एक नम्बर लिएर आफ्नो खाता खोल्न सफल भएको छ। आयोजक 1, हमेला 1।
कडा service, chance ball, chance ball, दामी। आहा आहा, पछाडि फाल्यो, दामी, आ गुड।
पोइन्ट हमेलालाई।
यो बजार रहेको छ सौर्य बजार र यो सडक चाहिँ तपाईँले देखिराख्नु भएको छ भेरेटारदेखिको पूर्वतिर बढ्ने यो भेरेटार रवि सडक खण्डको यो दृश्य देखिराख्नु भएको छ। र यो बजारमा चाहिँ यो सौर्य बजारमा फागु पूर्णिमाको दिनदेखि सुरु हुन्छ मेला र 5 दिनसम्म मेला लाग्छ भनेर हामीले यहाँ सुनियो। यस स्थान वरपर भ्यूको आनन्द लिन तपाईँ जान सक्नुहुन्छ। एकदमै मनमोहक। यहाँदेखि यो सडकदेखिको थोरै माथि एउटा भ्यू पोइन्ट जस्तै एउटा टप हिल्स रहेको छ। यो चाहिँ अत्याधिक मनमोहक दृश्य हेर्न सकिने स्थान रहेको छ र यहाँ अहिले भने बादलको घुम्टोले छोपिदिएको छ यो सौर्य बजारलाई।
भेरेटार रवि यो सडक खण्ड भने अहिले भने कालो पत्रे गर्ने लेभलमा यो रोड बनिसकेको छ र अब चाँडै नै यो रोड चाहिँ हामीले कालो पत्रेको रूपमा प्रयोग गर्न पाउनेछौँ।
घुम्दा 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 थाकेर अब यहाँ यो ताल रहेछ, वरिपरिको दृश्य चाहिँ तपाईँहरूलाई एक्सट्रिम ठाउँ है, एक्सट्रिम।
यो चाहिँ यस्तो वाउ ठाउँ यसलाई चाहिँ मौसम क्लियर भएको बेलामा वरिपरिको सुट गर्दा चाहिँ अति नै बबाल एरिया चाहिँ एकदम मनमोहक रहेछ।
यहाँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ कस्तो मजाको गाउँ देखेर यहाँ उत्रेर यहाँ हेर्न आँटेको।
तर के गर्ने, मौसमले साथ दिएन। यस्तो मजा मजाको भ्यू छ।
अब तपाईँलाई म यो ठाउँको माथिबाट ड्रोन सट देखाउँछु है त। यताबाट ल, कस्तो मजाको गाउँ रहेछ झन् चाहिँ दामी। यहाँ चाहिँ के हो यो स्कुल होला। टेरीको मुला दिउँ बोतलले भाग दिउँ। हेरे अब यसलाई उता ठेल्नुपर्छ, यतै ठेलिएर बस्छ हौ त्यता। उता हो रे लु।
दर्शकबिन, यो चाहिँ रहेको छ मुडेबासको लगभग सेरोफेरोको गाउँ र यो गाउँको नाम चाहिँ मलाई ठ्याक्कै थाहा पाइनँ। कृपया तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला र यही गाउँबाट हुनुहुन्छ भने मजाले डिस्क्रिप्सन पनि हानिदिनु होला है त। भन्दै यो देछेनदीपको यो भागको भिडियोको अन्त्य अन्त्यको दृश्य चाहिँ मैले यहाँ प्रस्तुत गरिरहेको छु। दर्शकबिन, यस्तै किसिमका भिडियोहरू देछेनदीपको आगामी अङ्कमा तपाईँले हेर्न सक्नुहुनेछ र त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनुहोस्, मनमा लागेको कुराहरू कमेन्टमा व्यक्त गरिदिनुहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट बिदा मागे। हस्त, बाई।